म त नागिन हो नि त, नागिन नागिन हुँ मै नागिन।
होला। ओहो, गाह्रो छ नागिन। हामी अब हुँदैन, नागिनसँग पनि जोइन भइसकेका छौँ। अब एउटा सानो सबैजनाले रिक्वेस्ट गरिरहेको छ, यत्रो यहाँ मान्छेहरू यतापट्टि आएर सबैजनाले भनिराख्नु भएको छ, एउटा चिटिया कलाइया अब एकचोटि सुन्न मन लाग्यो सबैजनालाई, प्लिज रिक्वेस्ट।
के त मैले त बिर्सिसकेको छु,
अब जुन चाहिँ छ हजुरको उसमा है, जुन चाहिँ याद छ त्यो चाहिँ एउटा प्लिज केही कुराहरू। गुराँस म्याम के छ विचार?
बिर्सिसकेको छु नि त त्यो गीत त मैले पहिला पहिला गाउँथेँ होइन, अहिले धेरै।
अर्को कुनै गाए पनि हुन्छ म्याडम, अर्को कुनै के छ हजुरको इच्छा छ भने गाउनुहोस् है।
कुन गाम ल यताबाट कमेन्ट्स गर्नुहोस् त, तपाईँहरू कुन सुन्न चाहनुहुन्छ सबैजनालाई।
कुन सुन्न चाहनुहुन्छ सबैजनाले? Let's go guys, do some like share.
नागिन
Okay, we are heading like 1 million likes को गोल राखौँ अनि 1K shares को आजको गोल। ओके, एन्ड गुराँसजी आउनुभएको छ हाम्रो लाइभमा आज, फर्स्ट गेस्ट नै हाम्रो गुराँसजी हुनुहुन्छ। एकदम खुसी लाग्यो हजुर, यस्तो हुँदैन राम्रोसँग बोलिराख्नु भएको छ, यस्तो राम्रोसँग होइन कुरा गरिराख्नु भएको छ। Thank you so much. ल कुन चाहिँ भनिरहेको छ त मान्छेहरूले?
लाइभलाई सेयर गर्नु होला है। ओके, कुन गीत गाऊँ ल कमेन्ट्स गर्नुहोस् त, कमेन्ट्समा आउनुहोस्। भाउजू होइन बनाउन बुहारी झिलझिल सितारा, भाउजू भाउजू भनिराख्नु भएको छ, को भाउजू हौ? ओके, तेरी जाऊ हिँड पोखरा। ओके, जाऊ हिँड पोखरा आउँछ तपाईँहरूको लागि।
ल ओके, ल जाउँ होइन पोखरा सुनिदिउँ ल उहाँको मुखबाट। ल
ओके, जाऊ हिँड पोखरा, हो जाऊ हिँड पोखरा, जाऊ हिँड हिँड जाऊ जाऊ हिँड जाऊ हिँड पोखरा, तर्केका आँखा लर्केका कम्मर, तर्केका आँखा लर्केका कम्मर, नाचौँ न छमछमे, जाऊ हिँड पोखरा, हो जाऊ हिँड पोखरा, जाऊ हिँड हिँड जाऊ जाऊ हिँड जाऊ हिँड पोखरा। Thank you so much.
ओहो, welcome welcome.
Respect thank आउनुहुन्छ त्यसो
यार, हो देखेको थिएँ है। अनि सानो हुँदैन प्लिज गुराँसजी, सानो रिक्वेस्टमा सानो केही एक्टिङको केही उहरू अलिकति प्लिज।
ओके चाहनुहुन्छ ल कमेन्ट्स गर्नु।
ल कुन चाहिँ डायलग गाइस के छ?
मलाई कसैको माया। ओके, यही सुरेश बाबु।
सुरेश बाबु, सुरेश बाबुको फ्यान धेरै रहेछन् सुरेश बाबु। Okay
Okay Chandni sister, thank you so much है। ओहो गुराँस नानी आज एक्लै, सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको। ल के रे मामा घर गए रे? हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे सुरेश यही छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र ऊ आइपुगे त हालेन। सुरेश तिमीलाई मेरो माया लाग्दैन? लाग्दैन मलाई कसैको माया। यदि हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो। भुल मेरै थियो। अरूले जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यति तलाई यो कुराले असर गर्दैन भयो, मलाई पनि असर पर्दैन। Thank you.
यार,
यो कुन अवतार हो देवी माता, कुन अवतार हो यो?
नमस्ते। यो अब चुडेलको
नागिनबाट चुडेल अब कसरी माता, कसरी यो नागिनबाट चुडेल
मलाई एकचोटि दुश्मनले मारिदियो नि त, त्यही भएर
कसरी अब जीवित बनाउन सकिन्छ त यो आत्मालाई?
यो आत्मालाई अब जीवित पार्ने भनेको तपाईँ नै हो होइन?
ओहो, फर्स्ट टाइम चुडेल
तपाईँले गरिदिनु पर्यो।
के गर्नुपर्ने छ मैले? स्वस्थानीको केहीहरू गर्नु?
अब तपाईँले नै केही मन्त्रहरू पढिदिनु पर्यो कि।
भनिदिनुहोस् माता, सिकाउनुहोस्, म मन्त्र पढ्न रेडी छु माता।
लु अब पढिदिनु पर्यो। हेर्नु मेरो त्यति राम्रो नागेन्द्र यस्तो बेरूप बनाइदिए कि।
अह म त्यसो भए यताबाट मन्त्र हान्छु ल। रेडी हो?
ओके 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 हुन्छ।
काउन्ट डाउन देऊ त, count down 3 2 1 3 2 1 काउन्ट डाउन देऊ त।
म त रेडी छु। 3 2 1 start.
मेरे दुश्मनों को नहीं छोड़ूंगी, मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहां जहां भेटूंगी वहीं ठोक दूंगी। जीवित भयो?
Oh my, यो त अनि झन् मेरो अलिअलि राम्रो रूप भएको पनि झनै जाने गीत गाइदिनु भयो त नि।
ओहो मार्यो त, गाह्रै पर्यो, गाह्रै पर्यो।
अनि मलाई फलो ब्याक चाहिँ नदिने हो हाम्रो कुल सरले।
ल चुडेलजी फलो ब्याक आइसकेको छ। नामै चेन्ज गरे गरेछ, कहिले नेपाली नागिन, कहिले नागिन सो, कहिले नेपाली नागिन सो।
अनि यस्तै यस्तै म राख्छु नि त, अब एउटै नाम कति राख्नु त।
ल ल हुन्छ। अब जीवित भइसकेपछि जब आत्माबाट मुक्ति पाउनुहुन्छ त्यसपछि हामी फेरि बोल्नेछौँ है।
यो मेरो जब आत्मा जीवित हुँदैन तबसम्म चाहिँ डस्दिनँ म, टाङ तोडिदिन्छु के सबैको।
टाङ तोडिदिने?
हजुर, पहिला पहिला मेरे दुश्मनको नै छोडुङ्गी, जहाँ जहाँ भेट्छु वही डस्दुङ्गी भन्ने मैले निकालेको थिएँ।
मेरो त तोडिदिनु।
अहिले मैले जब यो अवतारमा आइसकेपछि चाहिँ सबैको डस्दिनँ, टाङ तोडिदिन्छु।
टाङ तोड पर्फर्मेन्स रहेछ। ल ठिक छ, मेरो चाहिँ नतोड्नु होला, टाङ पनि जे पनि अरू कुराहरू पनि तोड्न चाहिँ अलिकति गाह्रै छ, मेरो चाहिँ नतोड्नु होला माता।
खास गरी त हाम्रो कुल ब्वाईको चाहिँ तोड्नु पर्ने हो, किनभने अस्ति दुबई गएर आउनु भएछ होइन, हामीलाई थाहै छैन दुबई जानुभएछ। टाङ तोड्ने भनेको त आफ्नो देश छोडेर अरूको देशमा जानेको टाङ तोड्नु पर्ने हो कि।
म त फिर्ता आएन नि त, तिमीले यस्तो रूप धारण गरेछौ भन्ने थाहा पाएर म त फेरि फिर्ता आएको।
त्यसरी हुन्छ। Thank you so much, जोइनमा आइदिनु भयो, धेरै धन्यवाद।
हुन्छ म जान्छु। ल राम्रोसँग बस्नु, बाई।
हस्।